Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेकपा एमालेका नेताहरूले पार्टी एकता जोगाउन अधिकतम प्रयास गर्न अध्यक्ष केपी शर्मा ओलीलाई प्रस्ताव गरेका छन्। ओली पक्षीय नेताहरू मात्र रहेको स्थायी कमिटिको आइतबार बसेको बैठकमा नेताहरूले पार्टी एकतामा जोड दिएका हुन्। माधव नेपाल सहित पार्टी एकता गर्नुपर्छ भनेरै थप निर्णय गरिएन, स्रोतले भनेको छ। बैठकमा नेताहरूले एकता जोगाउनु अनिवार्य रहेकाले हदसम्मको लचकता अपनाउनु पर्ने तर्क गरेका थिए। गण्डकी प्रदेशका निवर्तमान मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले त माधव नेपाललाई अर्को अध्यक्ष बनाउँदा एकता जोगिन्छ भने त्यहाँसम्म पुग्नुपर्ने सुझाव दिएका थिए। उनले नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदा भएको गरिएका निर्णय समेत सम्झाएका थिए। प्रचण्डलाई तपाईले अध्यक्ष बनाएको होइन, वामदेव गौतमलाई विधानमै नभएको अध्यक्ष बनाएको होइन, गुरुङले भने। अहिले एमालेको एकता आवश्यक छ। माधव नेपाललाई अध्यक्ष बनाउँदा पार्टी ठिक ठाउँमा आउँछ भने त्यहाँसम्म पुग्नुपर्छ। गुरुङले माधव नेपाललाई अर्को अध्यक्ष बनाउन पनि तयार हुनुपर्ने प्रस्ताव गर्दा अन्य नेताहरूले भने कुनै प्रतिक्रिया जनाएका छैनन्। तर एकता जोगाउनुपर्छ भन्नेमा नेताहरू सहमत थिए। कसैले पनि पृथ्वी सुब्बा गुरुङले राखेको प्रस्तावमा कुरा राखेनन्, तर विरोध पनि देखिएन। एक नेताले भने, अध्यक्ष ओलीले पनि कुनै प्रतिक्रिया जनाएनन्। गुरुङले दिएको अन्तर्वार्तामा पनि विन विनको सिचुएसन नभई पार्टी एकता नहुने भएकाले आवश्यक परे माधव नेपाललाई प्रधानमन्त्री वा अध्यक्ष बनाउनु पर्ने बताएका थिए। आइतबारको बैठकमा पनि उनले मुलुकका निमित्त पनि एमालेको एकता आवश्यक रहेको बताएका छन्। बैठकले 16 असारमा 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटिको बैठक बोलाएको छ। एक नेताका अनुसार पार्टी एकता प्रक्रियालाई।